आइफोन बोक्ने केटा होइन, काँधमा जिम्मेवारी बोक्ने केटा रोज्नुपर्छ। फोटो नराम्रो आए पनि भविष्य राम्रो हुन सक्छ।
छोरी मान्छे भनेको त घर सम्हाल्ने हुनुपर्छ, सिम्पल अनि संस्कारी हुनुपर्छ। हामी त छोरा मान्छे हो नि हजुर, घर छोडेर टाढा जानुपर्छ। किन टेन्सन गर्नुहुन्छ, हजुरको साथमा त म छँदैछु नि भन्ने खालको हुनुपर्छ, होइन र हजुर?
हातमा आइफोन बोक्ने केटा होइन, काँधमा जिम्मेवारी बोक्ने केटा रोज्नुपर्छ। फोटो नराम्रो आए पनि भविष्य राम्रो हुन सक्छ।
छोरी मान्छे भनेको त घर सम्हाल्ने हुनुपर्छ, सिम्पल अनि संस्कारी हुनुपर्छ। हामी त छोरा मान्छे हो नि हजुर, घर छोडेर टाढा जानुपर्छ। किन टेन्सन गर्नुहुन्छ, हजुरको साथमा त म छँदैछु नि भन्ने खालको हुनुपर्छ, होइन र हजुर?
हातमा आइफोन बोक्ने केटा होइन, काँधमा जिम्मेवारी बोक्ने केटा रोज्नुपर्छ। फोटो नराम्रो आए पनि भविष्य राम्रो हुन सक्छ।
छोरी मान्छे भनेको त घर सम्हाल्ने हुनुपर्छ, सिम्पल अनि संस्कारी हुनुपर्छ। हामी त छोरा मान्छे हो नि हजुर, घर छोडेर टाढा जानुपर्छ। किन टेन्सन गर्नुहुन्छ, हजुरको साथमा त म छँदैछु नि भन्ने खालको हुनुपर्छ, होइन र हजुर?
राजा गुमाउँदा पो पिर, राणा गुमाउँदा भुत्रोको पिर।
കയ്യിലെന്റെ മുത്തമ്മ കാലകത്തി വെച്ചപ്പോ.
रानी गुमाएपछि पो पिर, रन्डी गुमाएपछि घन्टाको पिर।